नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा समसामयिक विषयवस्तुमा प्रत्येक दिन नयाँ नयाँ जानकारीहरू दिइरहेका हुन्छौँ। यदि यहाँहरूले हाम्रो यस च्यानललाई भर्खर मात्र हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। अब भने आज हामी 2077 सालको धनु राशिको लागि वार्षिक भविष्यफल कस्तो रहेको छ त? धनु राशिको 2077 सालमा आर्थिक, सामाजिक, पारिवारिक, शैक्षिक समग्र जीवन निर्वाहको लागि के कस्तो खालको चाहिँ वार्षिक भविष्यफल रहेको छ त? आज हामी धनु राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले सुरु गरौँ, धनु राशिको लागि कस्तो खालको मान, प्रतिष्ठा, सम्मान रहनेछ त, त्यो कुरा हामी जानकारी दिन्छौँ। तपाई जति पनि धनु राशिको व्यक्तित्व रहनु भएको छ, तपाई धनु राशि हुने व्यक्तित्वहरूको लागि 2077 साल मान सम्मान प्राप्त गर्न सक्ने वर्षको रूपमा, मान सम्मान प्राप्त लिनको लागि सफलता प्राप्त गर्न सक्ने सालको रूपमा 2077 सालमा धनु राशिलाई विशेष गरेर सुख सुविधाहरू मिल्न सक्ने अवस्था देखिन्छ। धनु राशि उसो त 2077 सालमा मनज्ञ रूपमा आर्थिक आम्दानी गर्न सक्ने वर्षको रूपमा, धेरै राम्रो अर्थोपार्जन गर्न सक्ने सालको रूपमा चाहिँ वार्षिक भविष्यफल धनु राशिको लागि 2077 सालमा रहेको देखिन्छ। जति पनि तपाईँ व्यक्तित्व धनु राशिको हुनुहुन्छ, तपाईँहरूको लागि फलिफाप हुनेवाला छ। धन पैसा सोचे भन्दा धेरै प्राप्त गर्न सक्नुहुन्छ। पुर्ख्यौली सम्पत्ति पनि प्राप्त गर्न सक्ने र पुर्ख्यौली सम्पत्तिको प्रयोगबाट पनि राम्रो मनज्ञ आम्दानी गर्न सक्ने र यहाँको आफ्नो कर्म र पराक्रमद्वारा पनि राम्रो अर्थ उपार्जन गर्न सक्ने राम्रो कुण्डलीको रूपमा 2077 साल धनु राशिको लागि रहेको देखिन्छ। विशेष गरेर बोलेकै भरमा धेरै उद्योग व्यापार व्यवसायबाट आम्दानी गर्न सक्नुहुन्छ। विशेष गरेर नाता कुटुम्ब आफन्तबाट पनि आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। जग्गा जमिन घर गृहस्थी जोड्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ। धनु राशिको लागि एकदम फलिफाप वर्षको रूपमा 2077 साल रहेको देखिन्छ। त्यसैगरी धनु राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ आफन्तसँगको सम्बन्ध पनि राम्रो रहने देखिन्छ। साथीभाइहरूको साथ र सहयोग पनि 2077 सालमा राम्रो प्राप्त गर्न सक्नुहुन्छ। तर घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ 2077 सालमा। घरायसी पारिवारिक क्षेत्रमा केही समस्या भने अवश्य धनु राशिको लागि आउने देखिन्छन्। पारिवारिक गतिविधि र पारिवारिक समस्या आउन सक्ने जटिलता र जोखिमलाई यहाँले चाहिँ व्यवस्थापन गर्दै ती चुनौतीहरूलाई पन्छ्याउँदै अगाडि बढ्न प्रयास गर्नुभयो भने धनु राशिको लागि फलिफाप रहनको लागि झनै राम्रो र सुखद रहन सक्ने देखिन्छ। त्यसैगरी 2077 सालमा तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ र आफ्नो पढाइलाई राम्रो सफलता हासिल गर्नको लागि विद्यार्थी भाइबहिनीहरू तपाईँ तयारी अवस्थामा रहनुहुन्छ भने धनु राशिको लागि 2077 सालमा पढाइ क्षेत्रमा चिन्तै गर्नु पर्दैन, तपाईँको राम्रो छ। तपाईँ भाषागत अध्ययन गरेर विदेश जान चाहनुहुन्छ भने एक नम्बरमा झनै राम्रो छ। विद्यार्थी भिसाको माध्यमबाट तपाईँ विदेश जान चाहनुहुन्छ भने विदेश सजिलै जान सक्ने, सफलता प्राप्त गर्ने वर्षको रूपमा धनु राशिको लागि राम्रो रहेको छ। यदि तपाईँ व्यापार व्यवसाय अन्य कुनै पनि माध्यमबाट विदेश जान चाहनुहुन्छ भने पनि तपाईँलाई विदेशको योग राम्रो बनेको छ र विदेश गएर नेपालमा केही आर्थिक लगानीहरू ल्याउन सक्ने, भित्र्याउन सक्ने राम्रो सम्भाव्यता चाहिँ बनेको छ। त्यसकारण IT, major English जस्तो विषयहरू धनु राशिहरूको लागि विशेष 2077 सालमा फलिफाप रहनेछन्। तपाईँ विद्यार्थी भाइबहिनी हुनुहुन्छ भने विशेष गरेर मेजर इङ्ग्लिस र IT technical क्षेत्रको पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षमा राम्रो छ। तपाईँ यदि विवाहमा जुटिसक्नु भएको छ, सन्तानको चिन्ता के छ, सन्तानको पढाइ कस्तो रहन्छ, धनु राशि हुने व्यक्तिहरू तपाईँ हुनुहुन्छ, तपाईँहरूको सन्तानको चाहिँ पढाइ 2077 सालमा राम्रो हुन्छ। तपाईँ सन्तान प्राप्तिको योग चाहनुहुन्छ भने छोरा अवश्य जन्मिन्छ। सन्तान कारक विशेष गरेर छोराको योग धनु राशिको लागि परेको देखिन्छ। अन्यथा तपाईको ग्रह कुण्डली अनुसार चिनाले पनि फरक पर्न सक्छ, तर हामीले मोटामोटी यो वार्षिक भविष्यफलको आधारमा तपाईको माझमा कुराकानी गरिरहेका छौँ। रोग र शत्रु मुद्दा मामिला तपाईँ जित्न सक्नुहुन्छ। आन्तरिक कुराहरू तपाईँ मिलाएर लिन सक्ने, हुन सक्ने जोखिमलाई पहिल्यै बुझेर धनु राशि हुने व्यक्तिहरू अगाडि बढ्न सक्ने 2077 साल फलिफाप वर्षको रूपमा धनु राशिको लागि रहेको देखिन्छ। प्रेम र दाम्पत्य जीवनमा पनि सहज र सरलता रहनेछ। विशेष गरेर विवाहमा नजोडिनुभएका नवप्रेमी प्रेमिकाहरू विवाहमा जोडिन सक्नुको लागि 2077 साल ठिकै रहने देखिन्छ। अलिकति तपाईमा हतारपन, जिदीपन र आफूले भनेको हुनुपर्छ भन्ने मान्यता भएको कारणले गर्दा केही कार्यमा बाधा रहन सक्छ। त्यसैले आफ्नो सोच विचार र आफ्नो बौद्धिकतालाई विशेष ख्याल गरेर मात्र धनुराशि हुने व्यक्तिहरूले नयाँ काममा अगाडि बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा जग्गा जमिन, प्लटिङ, विशेष गरेर कृषि, खाद्यान्न डिपार्टमेन्ट, स्टेसनरी, IT, technical क्षेत्रमा व्यापार बिजनेसमा लगानी बढाउन सक्नुहुन्छ। यदि तपाईँ व्यापारी वर्गको धनुराशिवाला व्यक्तित्व रहनुभएको छ भने 2077 सालमा व्यापार व्यवसायमा राम्रो मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। टेक्निकल पार्ट्सबाट बढी राम्रो छ। विशेष गरेर भाग्यले पनि राम्रो साथ दिएको अवस्था देखिन्छ 2077 सालमा धनुराशिको लागि। कर्मशील व्यक्तिहरूको लागि कर्ममा सफलता छ। सरकारी जागिरी मान सम्मान प्राप्त गर्न सक्ने, जागिरी खाइसक्नु भएको व्यक्तित्वहरूको लागि पनि राम्रो छ। यदि जागिरी प्रयास गरिरहनु भएको छ धनु राशिको लागि यो वर्ष सरकारी जागिरी प्राप्त गर्न सक्ने राम्रो वर्षको रूपमा रहेको देखिन्छ। आम्दानी राम्रो प्राप्त गर्न सक्नुहुन्छ, तर खर्च वृद्धि छ। अरूलाई दिएको पैसा चाहिँ आउनेवाला छैन, पैसा सापटी नदिनुहोला र सोचेको कार्यमा ढिलाइ भने अवश्य रहने देखिन्छ। कर्मस्थानको जुन तपाईको नीच अवस्थाको बुध ग्रह सुख स्थानमा गएर बसेको छ। विशेष गरेर जाँगर चलाएर आफूलाई अगाडि बढाउनु होला र आत्मविश्वास पराक्रमले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। राजनीतिक, सामाजिक, धार्मिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने धनु राशिको लागि सुखद वर्षको रूपमा 2077 साललाई लिन सकिन्छ। विपरीत लिङ्गीको साथ र सहयोगले कामहरू बढ्नेछन्। देश विदेश घरभन्दा बाहिरका कार्यहरूबाट पनि यहाँको जीवनमा हर्ष उल्लास थपिनेछ। सुखद राम्रो तपाईँको चाहिँ विशेष खालको वर्ष यहाँको नजिकै आइपुगेको छ। त्यसकारण वृश्चिक तपाईँ जति पनि धनु राशि हुने व्यक्तित्व रहनुभएको छ, तपाईँ धनु राशिको व्यक्तित्वहरूको लागि 2077 साल सुखद बनोस्। धार्मिक, सामाजिक, आध्यात्मिक, शैक्षिक, व्यावसायिक जुनसुकै तरिकाले पनि आफ्नो धनुराशिलाई तपाईँ सफलता प्राप्त गर्नको लागि राम्रो वर्ष 2077 साल रहेको छ। र विशेष गरेर पहेँलो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। पूर्व दिशाको सहायताहरू राम्रो छ र विशेष गरेर उत्तर दिशाको सहायताहरू पनि राम्रो मानिएको छ। 3 अङ्क लक्की रहेको छ र विशेष गरेर यहाँले पहेँलो रङको रुमाल गोजीमा वर्षैभरि राखेर सहायताहरू गर्नुभयो, अगाडि बढ्नुभयो भने धनुराशि हुने व्यक्तिहरूको लागि अझै ऊर्जाशील सकारात्मक भावना पैदा रहन सक्ने अवस्था देखिन्छ। हाम्रो यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। हामी यस्तै यस्तै राशिफल, ज्योतिष सम्बन्धी विविध जानकारीहरू यहाँहरूको माझमा दिएका हुन्छौँ। आजलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। यहाँहरूको 2077 साल सुखद बितोस्। नमस्ते, जय होस्।